नमस्ते, म अग्नि काेइराला। आज म तपाईहरू समक्ष यहाँ दर्शकहरूको कमेन्टका आधारमा दर्शकहरूले सरल र जटिल वाक्य बनाउनु भन्ने कमेन्ट निकै आइरहेको हुनाले म आज सरल र जटिल वाक्य लिएर आएको छु। सरल र जटिल वाक्य भनेको के हो त्यसको परिचयसहित म त्यो उदाहरण दिनेछु। अब वाक्य मूलतः दुई किसिमको हुन्छ। वाक्य त्यसमा सरल र जटिल दुई किसिमका वाक्य हुन्छन्। सरल वाक्य भनेको चाहिँ एउटा मात्र, मैले यहाँ लेखेँ, एउटा मात्र कर्ता र एउटा मात्र क्रियापद भएको वाक्य सरल हुन्छ। भएको वाक्य सरल वाक्य हुन्छ, वाक्य हुन्छ। जस्तै हरि नाच्छ रामको कान्छो भाइ हरि कार्यक्रममा राम्ररी नाच्छ। यहाँ दुईटा वाक्य छन्, एउटा हरि नाच्छ छ, अर्को रामको कान्छो भाइ हरि कार्यक्रममा राम्ररी नाच्छ। मैले यहाँ दुईटा सरल वाक्यको उदाहरण दिन बनाएको छु। एउटा मात्र कर्ता र एउटा मात्र क्रियापद भएको वाक्य सरल वाक्य हुन्छ भन्यो। अब कर्ता भनेको के? माथिल्लो कक्षामा तल हामी कर्ता मात्रै भन्छौँ, अनि 11-12 देखि माथि गएपछि हामीले बुझ्नुपर्छ उद्देश्य विस्तारक विधेय विस्तारकको सहित व्याख्या गरिएको छ। कर्ता भनेको उद्देश्य पनि भन्छ कर्तालाई। यसो अर्थमा के भन्ने भने एउटा मात्र उद्देश्य र एउटा मात्र विधेय भएको क्रियापदलाई विधेय भन्छ। यसलाई विधेय, क्रियापद भनेको विधेय र कर्ता भनेको चाहिँ उद्देश्य हो, उद्देश्य। अब यस अर्थमा एउटा मात्र उद्देश्य र एउटा मात्र क्रिया विधेय भएको वाक्य। अब अर्को कुरा अझै बुझ्नुपर्ने, कर्ता अथवा उद्देश्य नभइकन क्रिया मात्रै भयो भने पनि वाक्य बन्छ, कर्ता नभएको कर्म र क्रिया मात्रै भएर पनि वाक्य बन्छ। त्यसकारण क्रिया चाहिँ एउटा मात्रै भएको, एउटा वाक्य हेर्ने, कर्ता छैन भने टेन्सन लिनु परेन। तर कर्ता छैन भने पनि एउटा कर्ता खोज्न थाल्यो, कर्ता चाहिँ छैन भने अल्मलिन सक्छ। तर क्रियापद चाहिँ एउटा मात्रै छ, त्यो एउटा सिँगै वाक्यमा क्रियापद एउटा मात्रै छ भने त्यो सरल वाक्य हुन्छ। यसरी बुझ्नु पर्यो। सामान्यतः भन्न चाहिँ एउटा मात्रै कर्ता र एउटा मात्रै क्रियापद भनिन्छ, अथवा एउटा उद्देश्य र एउटा विधेय भएको भनिन्छ। उद्देश्य भनेको कर्ता हो र विधेय भनेको क्रियापद हो। तर क्रियापद चाहिँ अनिवार्य तत्त्व हो वाक्यमा, त्यसकारण क्रियापद चाहिँ एउटा मात्रै भएको वाक्य सरल वाक्य हो। अब यहाँ मैले दिएँ एउटा, यहाँ हरि नाच्छ, हरि कर्ता हो अनि नाच्छ क्रियापद हो, वाक्य टुङ्ग्याउने। यो एउटा उद्देश्य पनि हो, यो विधेय हो, अर्थात् कर्ता हो, क्रियापद हो। अब यही हरि नाच्छलाई मैले यहाँ के बनाएँ, यहाँ हरि छ, यहाँ नाच्छ छ, तर हरिको अगाडि यहाँ आयो रामको कान्छो भाइ हरि भन्यो र कार्यक्रममा राम्ररी नाच्छ यहाँ छ। अब यो हरि भन्दा कर्ता भन्दा यो यसलाई उद्देश्य भनिन्छ, उद्देश्य भनिन्छ यो कर्तालाई, अनि यो क्रियालाई चाहिँ विधेय भनिन्छ, विधेय। अनि यो उद्देश्यभन्दा अगाडि उद्देश्यको अर्थ विस्तार गर्नका निम्ति हरिको हो, भनेर हरिलाई चिनाउनका निम्ति, हरि रामको कान्छो भाइ हो भनेर हरिलाई चिनाउनका निम्ति, उद्देश्यको अर्थ विस्तार गर्नका निम्ति आएका शब्द जति उद्देश्य विस्तारक हुन्छन्। उद्देश्य विस्तारक हुन्छन् भने अब यो हरिभन्दा उद्देश्यभन्दा पछाडि र क्रियापदभन्दा अगाडि अथवा विधेयभन्दा अगाडि विधेयको अर्थ विस्तार गर्न आएका शब्द जति विधेय विस्तारक हुन्छन्। विधेय विस्तारक हुन्छन्। अब यो विधेय भनेको नाच्छ, कहाँ नाच्छ, कार्यक्रममा कसरी नाच्छ, राम्ररी यो नाच्ने क्रियाको अर्थ विस्तारका निम्ति आयो यो क्रियापदको, त्यसकारण यो विधेय विस्तारक, विधेयको अर्थ विस्तार गर्न आएकाले विधेय विस्तारक, यो उद्देश्यको अर्थ विस्तार गर्न यो अगाडि आए, यो उद्देश्य विस्तारक। अथवा यसरी बुझ्नु पर्यो कि जतिसुकै लामो वाक्य भए पनि, उद्देश्य विस्तारक र विधेय विस्तारक सहितको लामो वाक्य भए पनि त्यसमा एउटा मात्रै क्रियापद छ भने त्यो सरल वाक्य हुन्छ। यो माथिको वाक्य दुईटा शब्दले बनेको छ, यो पनि सरल वाक्य। यहाँ त्योभन्दा निकै लामो वाक्य छ, यो पनि सरल वाक्य। तर लामो हुने बित्तिकै सबै सरल हुन्छ भन्ने पनि होइन, छोटो हुने बित्तिकै छोटो पनि सरल हुन्छ भन्ने पनि होइन। त्यहाँ कारण छ, म यहाँ बताउँछु। किनभने सरल वाक्यमा संयोजकहरू जोडिएको हुँदैन, दुईटा उपवाक्य हुँदैन, एउटै मात्रै वाक्य हुन्छ। अनि दुई वा दुईभन्दा बढी उपवाक्य जोडिएर आयो भने चाहिँ जटिल वाक्य हुन्छ, के अरे संयुक्त वाक्य हुन्छ, हैन, अनि मिश्र वाक्य हुन्छ। तिनीहरू चाहिँ जटिलमा पर्छन्। अब त्यो जटिल वाक्यमा पर्छ। अब यहाँ संयुक्त वाक्य र मिश्र वाक्य जटिल वाक्यमा परे। म सरल वाक्यको चर्चा गरिरहेको छु। सरल वाक्यभित्र आधारभूत सरल वाक्य र संश्लेषित सरल वाक्य भनेर मैले यहाँ लेखेको छु। आधारभूत सरल वाक्य भनेको यहाँ एउटै मात्रै क्रिया छ। आधारभूत सरल वाक्य भनेको कुनै पनि असमापिका क्रिया पनि नभएको, असमापिका क्रिया नलागेको सरल वाक्य चाहिँ सरल वाक्य हो। यहाँ असमापिका क्रियाहरू पनि छैनन् यी दुईटै वाक्यमा। यो आधारभूत सरल वाक्य हो। अब अर्को यो चाहिँ संश्लेषित सरल वाक्यको उदाहरण दिन्छु म। हरि विद्यालयमा गएर राम्ररी नाच्छ। अब यही वाक्यमा यहाँ हेरौँ, यहाँ चाहिँ हरि विद्यालयमा गएर यहाँ जा धातु भएर यहाँ असमापक क्रिया आएको छ। यहाँ एउटा हरि विद्यालय जान्छ र अर्को हरि राम्ररी नाच्छ, दुईटा वाक्यलाई यो बिचको जान्छ क्रियालाई गएर बनाएर असमापक बनाइएको छ। त्यसकारण यहाँ दुईटा उपवाक्य जोडियो र जोड्यो, तर संयोजक कुनै संयोजकहरू लाइएन अनि यसरी बनाइयो कि यसलाई असमापक क्रियालाई असमापक बनाएर असमापक क्रिया बनाएर बनाइयो। यो चाहिँ सरल वाक्य भए पनि यो चाहिँ संश्लेषित सरल वाक्य हो। यसरी बुझ्नुपर्छ कि हामीले म यस पछाडि मिश्र वाक्य, सरल वाक्य, सरल वाक्यलाई मिश्र वा संयुक्तमा कसरी परिवर्तन गर्ने अनि मिश्रलाई संयुक्त वा सरलमा अनि संयुक्तलाई सरल वा मिश्रमा कसरी परिवर्तन गर्ने त्यो भिडियो पनि लिएर आउनेछु। यसरी बुझ्नुपर्छ कि मिश्र वाक्य र सरल वाक्यबाट, मिश्र वाक्य र संयुक्त वाक्यबाट सरल वाक्यमा कसरी परिवर्तन गरिन्छ। यसरी बुझ्नु पर्यो कि त्यो परिवर्तन गरिएको वाक्य मिश्र वाक्यबाट सरल वाक्य बनाइएको वा संयुक्त वाक्यबाट सरल वाक्य बनाइएको वाक्य चाहिँ संश्लेषित वाक्य हुन्छ, किनभने त्यसमा कम्तीमा पनि दुई वा दुईभन्दा बढी उपवाक्यहरू जोडिएर एउटै सरल वाक्य बनाइएको हुन्छ। त्यसरी जोडिएर उपवाक्यहरू जोडिएर बनाइएको सरल वाक्यलाई चाहिँ संश्लेषित भनिन्छ। संश्लेषित भनेको जोडिएको, यहाँ दुईटा वाक्य जोडियो, हरि राम्ररी नाच्छ, हरि विद्यालय जान्छ। यहाँ हरि विद्यालयमा जान्छ, हरि राम्ररी नाच्छ, दुईटा वाक्यलाई जोडिएको छ। यहाँ जब हरि विद्यालयमा जान्छ तब हरि नाच्छ, हरि विद्यालयमा जान्छ अनि राम्ररी नाच्छ, यो संयुक्त के अरे जटिल वाक्य हुन सक्छ। अब ती वाक्यबाट चाहिँ संयोजक हटाएर त्यो क्रियापदलाई चाहिँ एउटा उपवाक्यको क्रियापदलाई चाहिँ असमापक बनाएर अनि एउटै सरल वाक्य बनाइन्छ। यसरी बनाइएको सरल वाक्य चाहिँ संश्लेषित सरल वाक्य हुन्छ। यसरी बुझ्नु पर्यो। अब सरल वाक्य पछाडि जटिल वाक्य के हो त, त्यो कुरा म यहाँ गर्नेछु। एउटा सरल वाक्य, आधारभूत सरल वाक्य जो सामान्य रूपमा एउटै मात्रै क्रियापद भएको आधारभूत सरल वाक्य र संश्लेषण गरिएको अथवा मिश्र वाक्य र संयुक्त वाक्यबाट बनाइएको असमापक क्रियापद बनाएर दुईटा उपवाक्यलाई जोडिएको चाहिँ संश्लेषित सरल वाक्य हो भने अब जटिल वाक्य भनेको चाहिँ संयुक्तहरू, जस्तै कि जटिल वाक्य भनेको चाहिँ संयोजकहरूले जोडेर बनाएको दुई वा सोभन्दा बढी कर्ता वा उद्देश्य र क्रियापद वा विधेय भएको वाक्यलाई जटिल वाक्य भनिन्छ। जटिल वाक्य भनिन्छ। अब यहाँ बुझ्नु पर्यो, जस्तै उदाहरण यहाँ दिउँ, जस्तै यहाँ एउटा जस्तै कि संयोजकहरूले जोडेको हुनु पर्यो। यहाँ यो बुझ्नु पर्यो, जटिल वाक्य भनेको के हो त भन्दा संयोजकले जोडेको हुनु पर्यो र यसमा चाहिँ दुई वा दुईभन्दा बढी वाक्यखण्ड हुन्छन्, उपवाक्यहरू हुन्छन् एउटामा। त्यसमा ती दुईटै उपवाक्यहरूमा हेर्दाखेरि एउटै वाक्य भए पनि त्यहाँ कर्ता पनि दुईटा हुनसक्छ वा दुईभन्दा बढी हुनसक्छ र क्रियापद पनि दुई वा दुईभन्दा बढी हुन्छ। एउटा मात्रै भयो भने त सरल वाक्य भइगयो भने यहाँ दुईटा क्रियापद वा दुईटा कर्ता हुनसक्छ, कर्ता नभए पनि क्रियापद दुईटा अनिवार्य हुन्छ भने र त्यसलाई बिचमा संयोजकहरूले जोडेको हुन्छ भने त्यो चाहिँ संयोजकहरूले जोडेको हुन्छ, त्यो चाहिँ जटिल वाक्य हुन्छ। अब यसमा पनि दुईटा प्रकार छन्। जस्तै म यहाँ उदाहरण दिन्छु। जब घाम लाग्छ तब जाडो हट्छ। यो वाक्य एउटै वाक्य हो, तर यहाँ तब, जब र तब संयोजकले जोडेको छ। एउटा घाम लाग्छ, अर्को जाडो हट्छ, दुईटा वाक्य छन्। यहाँ हट्नु क्रिया छ, यहाँ लाग्नु क्रिया छ, दुईटा क्रियापद छ। क्रियापद चाहिँ अनिवार्य हुन्छ, दुईटा क्रियापद छ, त्यसलाई संयोजक जब र तबले जोडेको छ, त्यसकारण यो जटिल वाक्य हो। जब तब, जहाँ त्यहाँ, जस्तो तस्तो जस्तो यी सापेक्ष संयोजकले जोड्यो भने मिश्र वाक्य हुन्छ। मैले क्रियापदका प्रकारहरूमा त यी संयोजकहरूको बारेमा भनेको छु, संयोजककै प्रकारमा पनि भनिएको छ, के अरे संयोजकका प्रकारमा। यो सापेक्ष संयोजक यहाँ हेर्ने, अनि यो सापेक्ष संयोजकले जोडेको वाक्य मिश्र वाक्य हुन्छ। मिश्र वाक्य यहाँ भनेका छौँ हामीले, यो मिश्र वाक्य हो जटिल वाक्यको प्रकारमा। त्यसरी नै रमेश घर जान्छ अनि काम गर्छ। रमेश घर जान्छ अनि काम गर्छ। अब यहाँ रमेश घर जान्छ एउटा वाक्य छ, अर्को काम गर्छ अर्को वाक्य छ। यहाँ दुईटा वाक्य। अब यी उपवाक्यहरू, एउटा मुख्य उपवाक्य जस्तै कि मिश्र वाक्यमा एउटा स्वाधीन र अर्को पराधीन दुईटा उपवाक्य हुन्छन् कम्तीमा भने संयुक्त वाक्यमा चाहिँ दुईटै स्वाधीन वाक्य हुन्छन्। यहाँ काम गर्छ अथवा रमेश काम गर्छ र रमेश घर जान्छ, दुईटै स्वाधीन छन्, अर्काको आश्रय पर्खिएर बस्नु पर्दैन। तर यहाँ चाहिँ जब घाम लाग्छ भनिसकेपछि अब केही भन्न बाँकी छ, यो त पूर्ण भएको छैन भनेपछि अब त्यसमा तब संयोजकले जोडेर जाडो हट्छ, यहाँ अर्को बाँकी उसको अपेक्षा गरिरहन्छ, आफै स्वतन्त्र छैन भने यो स्वतन्त्र भएको वाक्य चाहिँ स्वाधीन वाक्य भयो। सो जुन स्वतन्त्र छैन त्यो चाहिँ पराधीन वाक्य भयो। यिनीहरू दुईटा वाक्य अथवा यिनीहरू उपवाक्य खण्ड भए, दुईटा उपवाक्य जोडेर एउटै वाक्य बन्यो र तिनीहरूलाई संयोजकले जोड्यो भने यहाँ अनिले जोडिएको छ, जस्तै र, अनि, पनि, वा, अथवा, नत्र, तर त्यस्ता खालका, किन्तु, परन्तु यस्ता संयोजक चाहिँ निरपेक्ष संयोजक हुन्छन्। ती निरपेक्ष संयोजकले जोडेको वाक्य चाहिँ यो संयुक्त वाक्य भयो, संयुक्त वाक्य भयो। अनि यो संयुक्त वाक्य यो जब, तब, जहाँ, त्यहाँ, जहिले, तैले, जसरी, त्यसरी यस्ता संयोजकले जोडेको यो चाहिँ सापेक्ष संयोजक हो, यो चाहिँ मिश्र वाक्य हुन्छ, मिश्र वाक्य हुन्छ। अनि मैले संयोजकका प्रकारहरूमा पनि दिएको छ यिनीहरू, यी संयोजकहरूले जोडेपछि जटिल वाक्य बन्छ। जटिल वाक्यभित्र पनि सापेक्ष संयोजकले जोडेको मिश्र वाक्य हुन्छ र निरपेक्ष संयोजकले जोडेको संयुक्त वाक्य हुन्छ। संयुक्तका यी प्रकारहरू छुट्यो। यसरी सरल वाक्यमा आधारभूत सरल वाक्य, कुनै पनि असमापक क्रिया नभएको आधारभूत सरल वाक्य, असमापक क्रियाले जोडेको संश्लेषित सरल वाक्य अथवा मिश्र वाक्य र संयुक्त वाक्यबाट परिवर्तन गरेर सरल बनाइएको वाक्य चाहिँ संश्लेषित सरल वाक्य हुन्छ। भने मिश्र वाक्य भनेको सापेक्ष संयोजकले दुई वा दुईवटा उपवाक्यलाई जोडेको मिश्र वाक्य, निरपेक्ष संयोजकले दुई वा दुईभन्दा बढी उपवाक्यलाई जोडेको चाहिँ संयुक्त वाक्य हुन्छ। वाक्यका प्रकार यसरी छुट्याइयो, सरल र जटिल वाक्यलाई छुट्याइयो। अब संयुक्त वाक्यलाई सरल वाक्यमा कसरी बनाउने अनि मिश्र वाक्यलाई सरल कसरी बनाउने, संयुक्तलाई मिश्र कसरी बनाउने, मिश्रलाई संयुक्त कसरी बनाउने, यस्तो तरिका म अर्को भिडियोमा लिएर आउँछु। अनि उद्देश्य र विधेय अथवा उद्देश्य विस्तारक र विधेय विस्तारकका बारेमा पनि अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, हवस् त, धन्यवाद।